नमस्कार, स्वागत छ तपाईहरुलाई। सदाको जस्तै आज पनि म उपस्थित भइसकेको छु नयाँ कथा लिएर। कथाको शीर्षक रहेको छ पल्लो क्याबिन। मुटुको अनुरोध र दिमागले आदेश दिएपछि मैले उनको अनुहार हेर्न पटक पटक खोजे, उनलाई बोलाउन पनि खोजे, खै किन हो बोली फुटेन। पल्लो क्याबिनमा बिस्तारै एउटा छाया प्रवेश गर्यो। छाया स्त्री देवीको थियो। छाया समुद्र सरी लहरिँदै अघि बढिरहेको थियो। पानीको लहर जस्तै हिँडै पनि लयमा थियो। पाइला असन्तुलित देखिन्थ्यो। साँझ पातलै थियो, रमरम खालको। त्यो रातमा क्याबिनमा लगिएकी बिरामी कुनै महिला हुनु भन्न चिन्न गाह्रो थिएन। उनको लामो तर असरल्ल कपालका कारण मैले थाहा पाइहालेँ उनी महिला हुन् भन्ने। त्यही आइसोलेसनका लागि 20वटा क्याबिन बनाएको थियो। सरकारी विद्यालयको चौरमा क्याबिनमा लगिएकी ती महिला अन्तिम बिरामी थिइन्। त्यहाँको म 19औं नम्बरमा परेको थिएँ। मेरो क्याबिन 19 3को 20। आइसोलेसन क्याबिनमा बस्दा अपनाउनु पर्ने विधि, पानीको भाँडो, औषधि लगायतका विषय र अन्य सामानबारे जानकारी दिइरहेकी थिइन् नर्स। यस्तै जानकारी मलाई पनि तिनी नर्सले दिएकी थिइन्। 7 दिन अघि म आफ्नो क्याबिनसँगै जोडिएको अर्को क्याबिनमा प्रवेश गर्दै गरेकी ती बिरामी महिलालाई पातलो पर्दा हटाएर चियाउँदै गर्न थालेँ। ओछ्यानमा सुत्दा सुत्दा मेरो टाउको भारी भइसकेको थियो। ओछ्यान दिक्कलाग्दो स्थानमा बनाएको थियो। शरीर जता छोए पनि दुख्ने भइसकेको थियो। कति लामो कपाल, ठ्याक्कै अरूपामाको जत्रो, हाइट पनि त्यत्रै 5 फिट 2 इन्च। मेरा मुटुक एक पटक स्वाइँ गर्यो। मुटुकले सोचेको कुरा दिमागमा पुर्यायो। दिमागले भन्यो, कस्तो वाहियात कुरा सोचेको मुटुक। तिमीहरू अरूपा त आफ्ना पति र एक सन्तानका साथ अमेरिकै स्थायी बसोबास गर्न थालेको 10 वर्ष भइसकेको छ। यो अवधिमा उनी एकपटक पनि नेपाल फर्केर आएकी छैनन्। उनले त आफ्नो एकजना मिल्ने साथीलाई यो जुनीमा नेपाल फर्कनै नपरोस् भनेकी थिइन् र त्यसको मुख्य कारण तिमी नै थियौ। अर्को कुरा प्रिय मुटुक, अरूमाले यो दुनियाँमा यदि कसैलाई घोर घृणा गर्छिन् भने त्यो तिमी नै हो। यतिखेर अरूपमा यो आइसोलेसनमा कसरी असम्भव कुरो कल्पना ठिक गर्दै मुटुक। मलाई दिमागको कुरामा विश्वास लाग्यो र चुपचाप क्याबिनभित्रको ओछ्यानमा पल्टिएँ। सिरानीमा राखिएको किताब छुनै मन लागेन। त्यसलाई पर सारिदिएँ। टाउको खुब दुखिरहेको छ, त्यसैले एउटा किताबको 2-4 पृष्ठ मात्रै पढेको छु। आइसोलेसनमा आउँदा मैले 3वटा किताब बोकेको थिएँ। 2वटालाई मैले स्पर्श पनि गरेकै छैन। पानी पर्न नसकेर धुम्मिएको आकाश जस्तै लागिरहेको छ मलाई। यो एक साताको आइसोलेसन बसाई डाक्टरले सुरुमा त 4-5 दिन मात्रै बस्नुपर्ने बताएको थियो, तर कतिपय सङ्क्रमणको पुष्टि हुन 3 सातासम्म लागेपछि मेरो पनि एकान्तवास लम्बिएको छ। आज 7औं दिन, तर पनि मेरो शरीरमा कोरोना भाइरस पुष्टि भइसकेको छैन। अब पालो आएको छ अर्को विधि पीसीआरको। थाहा छैन त्यो विधिबाट मलाई कहिले परीक्षण गर्ने हो। देशभरि सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। परीक्षण गर्ने किटको अभाव देखिँदै गएको छ। आरटीडीटीबाट गरिएको परीक्षण विश्वसनीय देखिएको छैन। डाक्टरहरू नै उक्त विधि काम नलाग्ने बताइरहेका छन्। म पालो पर्खिएर बसेको छु। शरीरमा उक्त विषाणु प्रवेश गरेको छ कि छैन भन्ने जान्न अझै कति दिन लाग्ने हो त्यो थाहा पाउन परीक्षण हुन कहिले र त्यसको रिपोर्ट आउन पनि कति दिन लाग्ने हो। अनि रिपोर्ट के आउने हो, पोजिटिभ नेगेटिभ। नेगेटिभ आए त ठिकै छ, पोजिटिभ आयो भने फेरि कति दिन अस्पताल बस्नुपर्ने हो। मरिए त ठिकै हो, बाँच्यो भने बाँकी दिन कसरी बिताउने? उफ, कति धेरै प्रश्न जन्मिएका हुन् यो एकान्तवास रुममा। टाउकोमा प्रश्न बाहेक अर्थोक केही पनि नभए जस्तो। टाउकोलाई प्रश्नको एउटा ठूलो कारखाना नाम दिए मन लाग्यो। धुम्मिएको आकाश न बोलेको छ न त बर्सिएको नै, अँध्यारो अनुहार लगाएर बसेको छ। औधी रिसाएको मानिसले जस्तै।
अरूपमाया र म छुटिएको दिन जस्तै त्यो दिन उनको अनुहार यस्तै थियो, मानौ आकाशको छातीमा ठूलो पीडा अड्किएको छ। मान्छे जसरी रुन पाउँदा आफूलाई हल्का महसुस गर्छन्, त्यसै गरी आकाश पनि आँसु फेर्न पाउँदा स्वच्छ देखिन्छ। अरूपमायासँग अन्तिम भेट भएको दिन म पनि त्यसै गरी धुम्मिलिएको थिएँ। आँसु झार्न मानिरहेको थिएन। मुटुक दह्रो सिलुङ्गाले थिए जस्तो भइसकेको थियो। दिनको हिसाबले मलाई अरूपमाले जितेको थिइन्। उनको बिहा मेरो भन्दा 3 दिन अघि भएको थियो। हामीले खुब झगडा गरेका थियौँ। विगतमा एकअर्काले गरेका गल्ती र कमजोरीका खाता खोलिरहेका थियौँ हामी। हाम्रो प्रयास थियो एकले अर्काको बढी गल्ती र कमजोरी देखाउने, एक अर्कामा थुक्ने र हिरो छ्याप्ने प्रयत्न निकै बेर चलिरहेको थियो। कुनै बेला साह्रै प्रिय लाग्ने, एक अर्कामा थुक्ने र हिरो छ्याप्ने प्रयत्न निकै बेर चलिरहेको थियो। कुनै बेला साह्रै प्रिय लाग्ने एक अर्काको थुक त्यो समय संसारकै सबैभन्दा अप्रिय र घिनलाग्ने वस्तु बन्न पुगेको थियो। जति सक्यो छिटो त्यसलाई पुछ्ने होड चलिरहेको थियो। हामीबीच एकअर्काप्रतिको घृणा चुलिएर अधिकतम बिन्दुमा पुगेको थियो। त्यो प्रतिस्पर्धा हामी दुवै नराम्ररी पराजित भएका थियौँ। दुवैले जित्ने दाउ अन्त्यमा हारेको थियो, तर हामी आफूले जितेको भरमा छुटिएका थियौँ। आफूलाई बलियो प्रमाण गर्न हामीले प्रेम टुटेको 2 महिना बिहे गरेका थियौँ। दिनको हिसाबले मलाई अरूपमाले जितेको थिइन्। उनको बिहा मेरो भन्दा 3 दिन अघि भएको थियो। मलाई सामान्य ज्वरो र हल्का रुगाखोकी लागेको छ। ज्वरो न त बढेको छ न त घटेको नै, 101मा अड्किरहेको छ। अघि पछि म सय ज्वरोलाई सहजै सहन सक्थेँ। टाउको खुबै दुखिरहेको छ। म बस्ने अपार्टमेन्टका मान्छे छरछिमेकीले मेरो अवस्था थाहा पाएपछि स्थानीय सरकारले तयार पारेको आइसोलेसनमा गएर सल्लाह दिए। तिनको सल्लाह मलाई उचित नै लाग्यो। मलाई राखिएको आइसोलेसन अपार्टमेन्ट बढीमा 2 किलोमिटर टाढा होला। अपार्टमेन्ट निकै ठुलो छ, सम्भवतः नेपालकै सबभन्दा ठुलो त्यही हुनुपर्छ। 500 परिवार बस्न त्यहाँ। अपार्टमेन्ट कोरोनाको इपिसेन्टर बन्ने खतरा बढाइरहेको छ। थाहा छैन को पस्यो त्यो सुन्दर वासस्थानमा कोरोनाको भाइरस बोकेर। कोरोना बाहा कि यस अदृश्य भाइरसबाट सङ्क्रमित निविदामा छ सरकार। मानिसको नयाँ दुश्मन यो भाइरस चीनको हाङबाट युरोप अमेरिका मुलुकतिर उड्न थालेपछि मेरो अपार्टमेन्टमा एकजना मित्र आएका थिए। ती मित्र झन्डै 2 दशकदेखि नेपाल नागरिक च्यातेर क्यानाडियाली बनेका थिए। लामो अन्तरालपछि नेपाल आउँदा तिनले मेरो अपार्टमेन्टमा बस्न दिन आग्रह गरे। गुँड त मैले पनि बनाएको थिएँ, तर मेरो सन्तानले त्यो गुँडमा बस्नै मानेन। उनको आग्रह स्वीकार गर्न मलाई कुनै गाह्रो थिएन। एकतिर कुनै समय मेरो मिल्ने साथीमध्ये एक थियो, अर्को म एक्लै बस्दा निकै दिक्क बनिरहेको थियो। म 4 कोठा अपार्टमेन्टमा एक्लै थिएँ। मेरा सन्तान र पत्नी कुनै अर्को गुणको चरा उडे जस्तै उडेर बेलायत पुगेकी थिइन्। म भने यतै उन्मुक्त जीवन बिताइरहेको थिएँ। जब सबै मेरा आफ्ना ठानिएकाहरू मलाई छोडेर हिँडे वा मैले उनीहरूसँग जान चाहना राखिनँ, तब म वास्तविक जीवन बाँचिरहेको छु। दोस्रो तलामा रहेको 4 कोठे अपार्टमेन्ट मेरो अधीनमा छ। मेरा बेडहरूसँग एउटा ठिक्कको बरन्डा छ। बरन्डा मलाई अधिक प्रिय लाग्छ। यसको कारण पनि छ। बरन्डाको ठिक अघिल्तिर बढीमा 20 फिट जतिमा एउटा रुख छ। रुख झ्याम्म परेको छ, बाक्लो, त्यसैमा गौँथलीको गुँड छ। यस पटक गौँथलीले नयाँ गुँड बनायो। त्यो गुँड बनाउँदा त्यस जीवनले धेरै मेहनत गर्यो। गुँड तयार भएपछि त्यसले आफ्ना सन्तानलाई ल्याएर त्यहाँ राख्यो। गुँड त मैले पनि बनाएको थिएँ, तर मेरा सन्तानले त्यो गुँडमा बस्नै मानेनन्। ती उडेर अर्को नयाँ गुँडको खोजीमा निस्के सात समुद्र पारीको। तिनलाई मैले निर्माण गरिदिएको गुँड उपयुक्त लागेन। गौँथलीको गुँड हराभरा छ। त्यसमा सन्तानले गुँड छाडेर कतै उड्न गएको मैले देखेकै छैन। गौँथलीको कथा मैले ती मित्रलाई पनि सिलसिलामा मिलाएर सुनाएको थिएँ। एकछिन त निकै भावुक भए। त्यो भावुकता मेट्न उनले आफ्नो लगेज खोलेर हिस्सी निकाले। हामी दुई भावुक मेटाउने असफल प्रयास गर्न थाल्यौँ। सोही बरन्डामा बसेर निकै बेर हामी गफायौँ। आफ्ना जीवनको विगत उजार्न थाल्यौँ। मलाई लाग्छ मभन्दा तिमी धेरै खुसी छौ मित्र। कम्तीमा तिमी स्वतन्त्र छ। एकबारे जिन्दगीमा मन खुसी गर्न पाएका छौ। गौँथलीको गोठतिरको एकाग्रता भङ्ग गर्दै मित्र बोले, त्यसो होइन होला, म त तिमी बढी खुसी छौ भनेर सोच्छु। आफ्नो परिवारसँग बस्न पाएका छौ, मैले भने।
म परिवारसँगै भएर पनि एक्लै छु। पतिसँग भेट हुन पनि मौका कुर्नुपर्छ। सातामा एक दिन भेट हुने हम्मै पर्छ। चिसो क्यानाडा, आफूलाई तातो पार्न हरदम एयर कन्डिसनको सहारा लिनुपर्छ। म पत्नीको तातो खोज्छु, तर त्यो असम्भव छ बन्दै गएको छ। छोराछोरीसँग त महिनौँ भेट हुँदैन, कसरी हुन्छ? बढी पैसा कमाउने ध्यानमा रहन्छन् सधैँ। म भने पाएदेखि बिहानै झ्याम्म हुन मन पराउँछु। छोराछोरी र पत्नी पैसासँग गहिरो प्रेम गर्छन्। म आफूसँग प्रेम गर्छु। सकेसम्म कामै गर्नु नपरोस् भन्ने सोच्छु। गरे पनि एकदम थोरै समय। उनीहरू मलाई मूर्ख ठान्छन्, म तिनलाई पटमूर्ख मान्छु। तिनीहरूसँग दोहोरो कुरा हुन त पनि संयोग जोड्नुपर्छ। एक प्रकारको म डिप्रेसनमा छु भित्र। उनी निकै भावुक हुँदै थिए। दुई तीन पटक म सुसाइड गर्न खोजेँ, तर सकिन। आफ्नो माया अधिकार लागेर आयो। आफ्नो माया अधिक लागेर आयो। केही दिनपछि त मलाई हल्का ज्वरो पनि आउन थाल्यो। बिस्तारै स्वासा पनि हुन थालेको थियो। भर्याङ चढ्न गाह्रो पर्न थाल्यो। केही बेर गई मनपछि उनी फेरि गौँथलीको गोठतर्फ हेर्न थाले। उनको कुरा सुनेर मलाई बरु आफू नै बढी खुसी हो कि भन्ने लाग्यो। सोचे, म त एक्लो भएरै एक्लो छु। परिवारको बिचमा रहेर पनि एक्लो हुनु जतिको पीडादायी क्षण अर्को के होला र? कम्तीमा मैले आजका मितिसम्म सुसाइड नोटको प्रयोग गर्नु परेको त छैन। हाम्रा गफ अन्त्यहीन। ती सक्ने अवस्थामा थिएनन्। कुनै न कुनै प्रकारले गफ स्थगित हुन आवश्यकता थियो। महिना दिनको समय लिएर नेपाल आएका ती मित्र विभिन्न मुलुकका सहरको लकडाउन घोषणा गर्ने सङ्केत देखेपछि प्लेन टिकट प्रिन्ट गरेर क्यानाडा फर्केका थिए, मलाई रुघाखोकी उपहार दिएर। केही दिनपछि त मलाई हल्का ज्वरो पनि आउन थाल्यो। बिस्तारै श्वासा पनि हुन थालेको थियो। प्राण चढ्न गाह्रो पर्न थाल्यो। त्यसपछि अपार्टमेन्टका छिमेकी सशङ्कित भएर स्थानीय जनप्रतिनिधिलाई सूचना गरेका थिए। म बसेको ठाउँको स्थानीय सरकार निकै सक्रिय भएर कारण म त तत्कालै आइसोलेसनमा पुर्याएको थिएँ। मोबाइलको घडीले रातको 12 बजाउने लागेको थियो। मैले बत्ती निभाएँ। क्याबिन अँध्यारो भएपछि मेरो दिमागको बत्ती बल्ल बल्न थाल्यो। त्यो बत्ती पुनः सिधै ठोक्किदियो। केही घन्टा अघि आइसोलेसनमा आएकी अपरिचित नारीको छायामा गएर। उनको उचाइ पनि मिल्यो अपूर्वसँग, कपालको आकार प्रकार मिल्यो, कता कता हिँड्दा पनि मिल्यो, शरीरको बनावट पनि मिल्यो। मुटु बोल्न थाल्यो, यो दुनियाँमा असम्भव कुरो केही छ र अरू अरूपा नेपाल आएको हुन सक्दैन। आफू जन्मेको र हुर्केको ठाउँ पो त हो। हरेकलाई आउन मन लाग्छ, उनलाई पनि मन लागेको हुन सक्छ। र तिमी मात्र छौ र नेपालमा अरूप मायाको चिन्जानको व्यक्ति। मलाई जति घृणा गरे पनि जन्मभूमिमाथि नै अनादर गर्न त पक्कै पनि उनले सक्दिनन्। नेपाल आउँदैमा मसँग भेट हुन्छ भन्ने निश्चितता पनि किनै छ र? क्याबिन बाहिरबाट नारी आवाज आयो, ढोका खोल्नुहोस् न त, तपाईँको ज्वरो नाप्नुपर्छ। नर्स हातमा ज्वरो नाप्ने यन्त्र थर्मस गन लिएर उभिरहेकी थिइन्। ज्वरो यथावत नै थियो। कति गाह्रो हो यी नर्सहरूलाई पनि। मध्यरात पनि भन्न नपाइने, न परिवार न आफन्त भन्न पाइने। बिहान 10 बजेदेखि यी नर्स यतिखेरसम्म एकहोरो खटिएकी छिन्। आफूलाई सङ्क्रमण हुन सक्ने कुनै प्रवाह नै छैन यिनलाई। कस्तो समर्पण, कस्तो असल भाव। साँच्चै संसारमा सबैभन्दा भगवान यस्तै हुने हो भने ब्रह्माण्ड पनि सुख हुँदो हो। म भित्र ती नर्सप्रतिको सम्मान ह्वात्तै उर्लेर आयो। छिपेको रात क्रमशः कमलो बिहानमा परिणत हुँदै थियो। क्याबिनमा शिशिर बतास प्रवेश गरिरहेको थियो। म निद्रा खोजिरहेको थिएँ। एकछिन अघि ती नर्सको आवाज आउँदा मेरो दिमाग अर्को कुरा खोलिदिएको थियो। 20 नम्बरको क्याबिन रहेको बिरामीको नाम के होला भनी सोध्न चाहन्थे, तर म तत्कालै त्यो बिर्सिरहेछु। मैले मेरो दिमागमा नर्सको अनुमति दैनिक सलबल्न थाल्यो। छिपिएको रात क्रमशः कमलो बिहानमा परिणत हुँदै थियो। क्याबिनमा शिशिर बतास प्रवेश गरिरहेको थियो। म निद्रामा खोजिरहेको थिएँ। बिउजँदा मध्याह हुनै लागेको थियो। टेबलमा खानेकुरा चलिरहेका थिए। मुटु पुनः 20 नम्बरतिर सोझिन थालेको थियो। चिन्तित थियो मेरो मुटु 20 नम्बरकी बिरामीलाई लिएर। सायद सशङ्कित पनि थियो। प्रश्न गरिरहेको थियो दिमागलाई, ती अरूपा होइन भने आधार के भन्दै। फेरि नर्स आइन्। अहिलेसम्म पनि तिनी थिइन् ड्युटीमा। तिनले मेरो स्वर झिकेर फेरि नर्स आइन्। अहिलेसम्म पनि तिनै थिइन् ड्युटीमा। तिनले मेरो स्वाब झिकेर गइन्। अब तपाईँको PCR प्रविधिबाट परीक्षण हुन्छ भन्दै 20 नम्बरमा पनि ती नर्स नै बसिन्। सायद उता रहेकी महिलाको पनि सोही विधिबाट परीक्षण हुँदै थियो। अर्को दिन 20 नम्बर क्याबिनबाट सरको आवाज आयो, म मर्न चाहन्छु, म मर्न चाहन्छु। त्यसबेला म निदाएको रहेछु। उक्त आवाज कतै सपनामा त आएको थिएन। निश्चित गर्न एकछिन चुपचाप कान ठाडो पारेर बसे। सोही आवाज पुनः आयो। मोबाइलको घन्टीमा रातको 10 बजेको थियो। देखेँ बत्तीको स्विच थिचेँ, त्यो झलमल्ल बल्यो। पर्दा उचालेर दायाँ बायाँ हेरेँ। बाहिर बत्तीको उज्यालो छरिरहेको थियो। महिलाको चित्कार झनै बढ्दै जाँदै थियो। म बसिरहेको ठाउँबाट जुरुक्कै उठेर 20 नम्बरको क्याबिनतिर जाउँ जाउँ लाग्यो, तर दिमागले जान भनिरहेको थियो, एउटी महिला बसेको क्याबिनमा जानु उचित हुँदैन। मुटुको प्रश्नरूपी चेतावनीले म पुनः बिलचिल हुन थालेँ। दिमागले नजा भनिरहेको पनि मुटुकले मेरो शरीरलाई हिँडाएर 20 नम्बर क्याबिनको ढोका छेउ पुर्याइरहेको थियो। तत्कालै 20 नम्बर जान र उनलाई के भएको रहेछ बुझ्न आदेश दिएको थियो। कम्तीमा नर्सलाई बोलाइदिए, मानवीयताको पालना त गर भनिरहेको थियो। दिमाग शून्य भएर गयो। सम्भव कोरोना सङ्क्रमित किन मर्न चाहना राख्दैछौ रे? के भएको छ ती महिलाहरूलाई? मैले आफैसँग प्रश्न गरेँ। प्रश्नको उत्तर दिने कोही थिएन, न त आफै दिन सक्थेँ। प्रश्नबाट दिमाग छुट्टिएर मुटुमा ठोक्किन पुग्यो। त्यो आवाज अरूपमाको हो। त्यो लामो समय प्रेम लाभ गरेकी मानिसले आवाज कसरी बिर्सन सक्थे? के तिम्रो कान कमजोर हुँदै गएको हो? मुटुकले प्रश्नरूपी चेतावनी। म पुनः विचलित हुन थालेँ। दिमागले नता भनिरहे पनि मुटुकले मेरो शरीरलाई हिँडाएर 20 नम्बर क्याबिनको ढोका छेउ पुर्याइरहेको थियो। मैले 20 नम्बर क्याबिनको ढोका उघारेँ। म त्यो क्याबिनभित्र पस्ने लाग्दा बत्ती झ्याप्पै गयो। सबैतिर अन्धकार भयो। बल्ल बल्ल म ती महिलाको नजिक पुगेँ। उनी ओछ्यानमा घोप्टो परेकी थिइन्। मैले सोधेँ, के भयो तपाईँलाई, गाह्रो भयो? उनले मेरो प्रश्नको जवाब दिइन्, म मर्न चाहन्छु। उनले कापेको स्वरमा भनिन्। यति नजिकबाट आवाज सुन्दा पनि अझै अरूपलाई नचिनेको तिमीले। तिमी अनौठो मानिस रहेछौ। सायद तिमी अरूपलाई प्रेम होइन अर्थकै गर्थ्यौ। तिम्रो मुटुकमा प्रेम त्यस बखत पाएको थिएन। अरूपमाले तिमीलाई एकहोरो प्रेम गर्थिन्, सोही कारण तिम्रो प्रेम मध्यान्तको टुङ्गियो। मुटु मलाई विश्वस्त पारिरहेको थियो कि ती अरूपमा नै हुन् भनेर, तर दिमाग त स्वीकार्न चाहँदैनथ्यो।
म उनको नजिक गएँ। उनलाई सास फेर्न निकै गाह्रो भएको थियो। श्वासा गरिरहेकी थिइन्। मैले उनको हातमा समातेर सिरानीमा टाउको राखिदिएँ। उनले आफ्नो हातले टाउकोमा बेसरी हिर्काइन्। उनले पुनः म मर्न चाहन्छु भनिन्, दोहोऱ्याइन्। सासको आवाजमा उनको बोली सुकेको थियो। सायद धेरै कराएर हुनुपर्छ। मैले मोबाइलको टर्च बालेँ, तर उनलाई देख्न सकिनँ। उनी घोप्टो थिइन्। उनको अनुहार छोप्न कपाल पर्दा बनेको थियो। नर्सले मलाई डोराएर 10 फिट पर पुर्याइदिएकी थिइन्। बत्ती झल्याक्क बल्यो। त्यतिखेर उनको अनुहार देख्न सक्ने सम्भावना नै भएन। ओहो, यो हात त अनुपमाको पो हो त। मुटु बेगले बोल्न थाल्यो, म कसरी भुल्न सक्छु र? अनुपमाको हात, त्यो हात उनकै हो। मैले नर्सलाई फोन गरेर बोलाइदिएँ। नर्स दौडिँदै आइपुगिन्। मेरो देब्रे हातले महिलाको दाहिने हात समातिरहेको थियो। 5 वर्षभन्दा बढी प्रेम समातिएको हात पनि चिनो रूपमै यो हात अनुपमाको हो। सायद तिम्रो पेटमा कतै खोट थियो। तिमीले सायद मासल प्रेम मात्रै गरेकी थियौ अनुपमासँग, मुटुभित्रदेखि गर्न खोजेनौ। त्यसैले तिम्रो प्रेम असफल भयो। मुटु फेरि बोल्न थाल्यो, एकपल्ट अनुपमा भनेर बोलाउँ त। अनि कसरी बोल्छौ? बोलाउँ भन्या, छिटो बोलाउ न, समय
कर्किन लागिसक्यो।
मुटुको अनुरोध र दिमागको आदेशपछि मैले उनको अनुहार हेर्न पटक पटक खोजेँ। उनलाई बोलाउन पनि खोजेँ। खै किन हो बोली फुटेन। मोबाइलको बत्ती पुनः बालेँ, तर देख्न सकिनँ। अनुहार कपाल अघितिर आएर सर्ल सर्ल परिरहेको थियो। मुटुकले मलाई दोष करार गरिरहेको थियो। त्यसैले भनिरहेको थिएँ, एकपटक अनुपमासँग माफी माग, बेसरी रोएर आँसु पखाल, के थाहा जीवनमा पुनः हरियाली छाउँछ कि पो। अवसर यो हो, अघि बढा। मुटुकको सल्लाह बेठिक थिएन, तर दिमागले अघि बढ्न दिइरहेको थिएन। तिम्रो के गल्ती छ र? अनुपमासँग माफी माग, के दोष थियो तिम्रो? प्रेम दुवैले गरेको त हो, अहिले एक्लै मात्रै किन माफी माग्नु? दुवैले एकअर्कासँग माफी माग्ने कुनै निश्चित छ भने कुरो ठिक हो, अन्यथा गलत। त्यसैले मलाई भनिरहेको थियो। अनि ती महिला अनुपमा नै हुन् भन्ने के निश्चित छ र? त्यस्तो हात अरू महिलाको पनि त हुन सक्छ। अधिकांश महिलाको आवाज पनि उस्तै हुन्छ। नर्सले महिलालाई डोराएर 10 फिट जति पर पुर्याएकी छिन्। बत्ती झलक्क बल्यो। त्यतिखेर उनको अनुहार देख्न सक्ने सम्भावना नै भएन। म उनीहरूको ढाड मात्र देखिरहेको थिएँ। केही बेरमै दुईजना मेरो आँखाबाट ओझेल परे। मुटु फेरि झस्याङ्ग भयो गर्यो। म फर्किएर क्याबिनमा आएँ र ओछ्यानमा पल्टिएँ। केही बेर दिमाग र मुटुकले खुब झगडा गरे। तर्क वितर्क श्रृङ्खला चले। दुवैमा आआफ्ना तर्क थिए, अडान पनि थिए। स्वाभिमान हो कि अभिमान वा घमण्ड जिद्दी त्यो पनि थियो उत्तिकै। अन्त्यमा जित मुटुकको भयो। यति भन्दै यस कथाको यहीँ नै अन्त्य हुन्छ। फेरि पनि म नयाँ कथा लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।